मतहरू होलान्, तर वास्तवमा त्यो देशको र त्यहाँ जुन जति 5 लाख नेपाली छन् र हामीले देखिरहेका छौँ यहाँ युवा पुस्ताहरू हरेक दिन के अरे के लेटर शिक्षा मन्त्रालयबाट एउटा नन के भन्ने एउटा लेटर छ, त्यो लेटर प्राप्त गर्ने लाम लागेको हुन्छ र वर्षको 1.25 लाख 1.5 लाख विद्यार्थीहरू विभिन्न मुलुकमा जानलाई उद्यत भइरहेको हामीले पाउँछौँ। तर ती सबै देशमा जानेको लागि कुनै न कुनै रूपले यो किताब बहुतै मार्गदर्शक र एउटा गाइडबुक जस्तो अन्य देशको लागि पनि छ भन्ने मलाई लाग्दछ। त्यसका अतिरिक्त लेखक सानुबाबुको मेरो भनाइ भन्ने जुन भूमिका छ, साह्रै मर्मस्पर्शी र मन छुने रहेछ। जीवन सङ्घर्ष र चुनौती र अवसरको मिश्रण हो भन्ने जीवनको उत्तरार्धमा आइपुग्दा मेरो यस्तै बुझाइ थियो। ठ्याक्कै सानुबाबुको दृष्टान्तपूर्ण जीवन गाथाको छोटो परिचयले यही कुराको उद्बोधन गर्छ भन्ने मलाई लाग्छ। धेरैका लागि साहस, प्रेरणा र कठोर परिश्रम, लगनशीलताका लागि उत्प्रेरित गर्दछ यस उहाँको भनाइ र यो किताबले। उहाँ भन्नुहुन्छ, कहिल्यै हरेस नखाने मन र परिश्रम गर्ने शरीर, कडा मिहिनेत र खटाइले मात्र नभई मसित भएको सामान्य सुझबुझ र निर्णय शक्तिले नै मलाई यहाँसम्म ल्याएको हो। वास्तवमा जीवनमा चाहिने वस्तुहरू र मानिसमा हुनुपर्ने एउटा साहस, क्षमता र ऊर्जा भनेकै यिनै कुरा हुन् भन्ने मलाई लाग्छ। त्यस कारणले अर्को यसमा आउँछ शिक्षा र एउटा दृष्टिकोण, त्यो चाहिँ आफूमा नभई नहुने विषय हुन्। सबैका लागि सफल जीवनका सूत्र, चाहे अमेरिकाको सपना देख्ने हुन्, चाहे अन्यत्र वा नेपालमै प्रगति र उन्नति चाहने हुन्, युवावर्गका लागि प्रेरक सल्लाह दिने जीवन यात्रा भन्ने मलाई लाग्दछ। किताब आफै सबै कुरा बोल्छ, त्यसैले भित्री तथ्यबारे धेरै कुरा दोहोऱ्याउन आवश्यक ठान्दिनँ र मभन्दा पूर्व वक्ता महानुभावहरूले पनि विविध दृष्टिकोण र विविध आयामबाट किताबको चर्चा र आफ्ना अन्य दृष्टिकोणहरू अमेरिकाको बारेमा, त्यहाँ जाने समयको बारेमा, त्यहाँको समयको महत्त्व, विधिको शासन, प्रक्रिया, पद्धति, सारा कुराहरूको बारेमा यहाँ भनिसक्नुभयो। त्यस कारणले मैले फेरि दोहोऱ्याएर लामो समय तपाईँहरूलाई यो एउटा दिक्क लाग्ने अवस्थाको म चाहिँ ल्याउन चाहन्न। पठनीय र सङ्ग्रहणीय किताब छ भन्ने कुरामा दुई मत रहेन। विशेष गरेर अमेरिका जाने र नेपालीका लागि यस अवसरमा यस्तो किताब लेख्ने लेखक र सानुबाबुजीलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। दोस्रो, अघि पनि आइपुगेको छ, त्यसमाथि पनि मलाई भन्नै मन लाग्यो। दोस्रो, बाटो लुकेर र लाखौँ खर्च गरेर अमेरिका जानेको पीडा र दुःख दर्द सुनेको छु उनीहरूकै मुखबाट। धनको पनि नाश, अमेरिका प्रवेश निषेध र वापसी, यस्तो व्यथा र दुःखका।